बेथेल टिभी हेरिबस्नुहुने सम्पूर्ण प्रभुका जनलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको बिहान परमेश्वरले तपाईँ अनि मेरो जीवनमा प्रशस्त मात्राको आशिषलाई ल्याउनु भएको होस् अनि साँच्चै तपाईँ र मेरो जीवनमाथि स्वर्गीय अनुग्रह र कृपाले भरिकन हाम्रो जीवनको हरेक परिस्थितिलाई बदलिकन हामी परमेश्वरको राज्यमा खडा हुने जातिहरू हौँ। साँच्चै आजको दिन हामी सिक्नेछौँ एउटा विश्वासी जीवन चाहिँ कस्तो हुनुपर्छ, विश्वासी जीवनको सोच कस्तो हुनुपर्छ, विश्वासी जीवन जिउँदै गर्दा परमेश्वरले चाहिँ कस्तो प्रकारको व्यक्तिलाई चाहिँ मन पराउनुहुन्छ, अथवा सबैभन्दा ठुलो कुरा जान्नुपर्ने कुरा चाहिँ परमेश्वरलाई मनपर्ने जीवन कस्तो हुन्छ भनेर। अनि आजको दिन हामी परमेश्वरको यो राज्यलाई घोषणा गर्दै गर्दा, परमप्रभुको उपस्थितिमा जाँदै गर्दा, परमेश्वरको वचनलाई सिक्दै गर्दा परमेश्वरको चाहना भएको मानिस चाहिँ कस्तो हो, परमेश्वरले चाह गरेको मानिस चाहिँ कस्तो हो, सो कुरालाई आजको दिनमा हामी सिक्नेछौँ। के तपाईँ परमेश्वरले चाह गरेको मानिस हुन चाहनुहुन्छ? के परमेश्वरको इच्छा जस्तै तपाईँ आफ्नो जीवन जिउन चाहनुहुन्छ? त्यसो हो भनेदेखि आज तपाईँको निम्ति यो वचन एकदमै सही छ। यो वचनलाई तपाईँले सुरुदेखि अन्तसम्म सुन्नुहोला। परमेश्वरले तपाईँको जीवनमा कहीँ न कहीँ तपाईँलाई छुनुहुनेछ, कहीँ न कहीँ तपाईँको जीवनमा कमजोर हिस्सामा परमेश्वरले प्रहार गर्नुहुनेछ र त्यो हिस्सालाई परमेश्वरले यति बिघ्न मजबुत तुल्याउनुहुनेछ अनि परमेश्वरको वचनले तपाईँको जीवनलाई नयाँ तुल्याउनेछ। त्यसकारण मेरो प्रिय मित्र, आजको दिन चाहिँ हामी भजन सङ्ग्रह 142 अध्याय जसको 1 देखि 5 सम्मको बाइबल खण्डलाई हामी पाठ गर्नेछौँ अनि यसबाट पाएको आशिषले तपाईँ आशिषित हुनुहुनेछ अनि म आशिषित हुनेछु, किनभने परमेश्वर जो हुनुहुन्छ उहाँको वचन चाहिँ दुई धारे तरबार हो। जब परमप्रभुको वचन आउँछ त्यसले हामी भित्र भएको अशुद्धतालाई, हाम्रो जीवनको कमजोरीलाई सदाको निम्ति रद्द गरिदिन्छ अनि हामीलाई सफल अनि असल विश्वासी बनाउँदछ। र सबैभन्दा महत्त्वपूर्ण कुरा, परमेश्वरले चाहेको मानिस कस्तो हो, परमेश्वरले खोजेको विश्वासी कस्तो हो, सो कुरा हामी जान्न सक्नेछौँ। यसरी सुरु गर्नुहुन्छ, जसरी हरिणले खोलाको पानीको तृष्णा गर्दछ त्यसरी नै हे परमेश्वर मेरो प्राणले तपाईँको तृष्णा गर्दछ। मेरो प्राणले परमेश्वरको निम्ति, जीवित परमेश्वरको निम्ति तिर्खाउँछ। म कहिले गएर परमेश्वरलाई भेटौँ? मेरो आँसु रात दिन मेरो आहारा बनेको छ र मानिसहरू लगातार मलाई भनिरहन्छन्, खोइ त तेरो परमेश्वर। मेरो हृदयका कुराहरू पोखाउँदा यी कुराहरूले मलाई सम्झना हुन्छ। म कसरी ती उत्सव मनाउने जनसमूहसित हर्ष र धन्यवाद साथ जाने र तिनीहरूको अगुवा भएर तिनीहरूलाई परमेश्वरको मन्दिरतर्फ लाने गर्दथे। 5, हे मेरो प्राण त किन उदास हुन्छस्? हे मेरो अन्तस्करण त किन यति धेरै व्याकुल हुन्छस्? तेरो आशा परमेश्वरमा राख, किनकि म अझै पनि उहाँको प्रशंसा गर्नेछु। उहाँ मेरो उद्धारक र मेरा परमेश्वर हुनुहुन्छ। आमेन। परमप्रभुको वचन पढाइ र सुनाइमा परमेश्वरले तपाईँले मलाई आशिष गर्नुभएको होस्। साँच्चै नै परमेश्वर हामीसित बातचित गर्नुहुन्छ, हाम्रो जीवनलाई उहाँ बदल्न चाहनुहुन्छ। अनि परमेश्वरले चाहेको मानिस चाहिँ यस्तै हो, परमेश्वरले इच्छा गरेको विश्वासी चाहिँ यस्तै हो। यदि तपाईँ पनि परमेश्वरले इच्छाएको मानिस हुन चाहनुहुन्छ, परमेश्वरले चाहेको मानिस हुन चाहनुहुन्छ भनेदेखि चाहिँ तपाईँले यो खण्डलाई जब पाठ गर्नुहुन्छ नि, यसले तपाईँको जीवनलाई प्रभुसँग जोड्ने काम गर्छ। र परमेश्वरले सबैभन्दा बढी गरिकन चाहेको मानिसमा हुनुपर्ने गुण चाहिँ के हो त भन्दा त्यो चाहिँ तृष्णा भन्छ। यो तृष्णा चाहिँ कस्तो प्रकारको त भन्दा जसरी हरिणले खोलाको पानीको तृष्णा गर्छ त्यसरी नै हे परमेश्वर मेरो प्राणले तपाईँको तृष्णा गर्दछ भन्ने कुरा चाहिँ यहाँनिर बाइबल लेखक भन्नुहुन्छ। आज तपाईँ परमेश्वरको नजिक जानको लागि, परमेश्वरले इच्छाएको मानिस हुनको निम्ति, तपाईँको जीवनको परिस्थितिहरू बदलिकन तपाईँ स्वर्ग राज्यको निम्ति ग्रहणयोग्य हुनको निम्ति नि तपाईँको हृदयभित्र तिर्खा हुनुपर्छ, तृष्णा हुनुपर्छ, तपाईँभित्र एउटा यस्तो प्रकारको प्यास हुनुपर्छ जो कुराले तपाईँलाई परमेश्वरसँग जोड्ने काम गर्छ। संसारमा सबै मानिसले म ख्रीष्टको हुँ भन्छन्, म विश्वासी हुँ भन्छन्, मैले परमेश्वरलाई प्रेम गरेको छु भन्छन्, म चाहिँ परमप्रभुको एउटा असल योद्धा हुँ भन्छन्, म परमेश्वरको चेला हुँ भन्नुहुन्छ। विभिन्न प्रकारका नामाकरण हुन्छ। कसैले म प्रेरित, कसैले म अगमवक्ता, कसैले म प्रचारक, कसैले म पास्टर, कसैले म विश्वासी, विभिन्न नामाकरण गरे तापनि बाइबलले चाहेको वास्तविक जीवन अथवा वास्तविक क्रिस्चियन चाहिँ त्यही हो जसले परमेश्वरलाई चाहिँ खोलाको पानीको तृष्णा हरिणले जसरी गर्छ नि त्यसरी नै खोज्ने व्यक्ति चाहिँ परमेश्वरले चाहेको हो। यहाँनिर ओहदाले फरक पार्दैन, परिस्थिति र सम्मानले फरक पार्दैन, यहाँ त तृष्णाले फरक पार्छ। यदि तपाईँ परमेश्वरको तृष्णा गर्नुहुन्छ, परमेश्वरको निम्ति खोज तपाईँ गर्नुहुन्छ, जस्तै सुकै परिस्थिति भए तापनि त्यहाँनिर पुग्ने अनि त्यो कुरालाई हासिल गर्ने तपाईँले निर्णय गर्नुभएको छ भने नि साँच्चै तपाईँ चाहिँ परमेश्वरले चाहेको मानिस हो, तपाईँ परमेश्वरले खोजेको मानिस हुनुहुन्छ। अनि यो कसरी हुने त?
यहाँ हामीलाई प्रश्न आउँछ, हामी सबैलाई त यो चाहना छ कि हामी पनि परमेश्वरले चाहे जस्तै मानिस हौँ, परमेश्वरले खोजे जस्तै मानिस हौँ, तर सबैलाई यो हुनु सम्भव छैन। सबैको जीवनमा यो परिस्थितिबाट भएर जानु सम्भव छैन, किनभने यो परिस्थितिमा धेरैवटा गाह्रो साङ्ग्रो छ, धेरैवटा परिस्थितिमा अप्ठ्यारो छ। तर पनि मेरो प्रिय मित्र, परमेश्वरले त तपाईँ र मलाई देखाएको कुरा, परमेश्वरले तपाईँ र मेरो जीवनमा दिएको आशिष चाहिँ एउटै हो। दुईमा भन्नुहुन्छ, मेरो प्राण परमेश्वरको निम्ति, जीवित परमेश्वरको निम्ति तिर्खाउँछ, म कहिले गएर परमेश्वरलाई भेटौँ भन्नुहुन्छ है त। यहाँनिर यो वचन चाहिँ तपाईँ र मेरो निम्ति साह्रै नै सार्थक होला जस्तो मलाई लाग्छ। जब यो वचनलाई म पाठ गर्छु, जब यो वचनलाई मैले पाएँ अनि यो वचनको रहस्यलाई मैले बुझेँ नि, वास्तवमा एउटा असल क्रिस्चियन अथवा वास्तवमा परमेश्वरले चुनेको मानिस भनेको चाहिँ यही नै रहेछ। नाम र पदवीले फरक पार्दैन, हामी को हौँ र के हौँले फरक पार्दैन, तर हामीभित्र कस्तो तृष्णा छ त्यसले चाहिँ फरक पार्छ। त्यसकारण मेरो प्रिय मित्र, तपाईँ एउटा साधारणभन्दा साधारण विश्वासी हुनुहुन्छ, तर तपाईँसँग यो तृष्णा छ भने नि स्वर्ग राज्यमा तपाईँ सबैभन्दा उपल्लो स्थानमा, माथिल्लो स्थानमा हुनुहुन्छ। तपाईँ परमप्रभुको सँगमा हुनुहुन्छ, तपाईँ परमेश्वरको उपस्थितिको नजदिकमा खडा हुनुहुनेछ। किनभने नि मेरो प्रिय मित्र, पदवीले चाहिँ मानिसलाई परमेश्वरसँग जोड्दैन, पदवीले मानिसलाई परमेश्वरको त्यो महिमित स्थानसम्म खडा गर्दैन, तर परमेश्वरको स्थानमा खडा गर्ने भनेको चाहिँ जीवित परमेश्वरको निम्ति को कति तिर्खाउँछ भन्ने कुराले हो। तपाईँको तृष्णा कति छ, तपाईँको उहाँप्रति चाहना कति छ, त्यसले चाहिँ तपाईँको र परमेश्वरको सम्बन्धलाई जोड्न सक्दछ। फेरि पनि म दुईलाई पढ्छु, मेरो प्राण परमेश्वरको निम्ति, जीवित परमेश्वरको निम्ति तिर्खाउँछ र कहिले गएर परमेश्वरलाई भेटौँ भन्ने जस्तो हुन्छ। जसरी यहाँनिर लेखकले लेख्दै गर्दा परमेश्वरलाई भेट्ने एउटा चाहना छ, परमेश्वरसँग सम्बन्ध जोड्ने एउटा चाहना छ, उहाँको नजिक हुने एउटा चाहना छ। जसरी एउटा दुधे बालकलाई आमाको नजदिक हुने चाहना हुन्छ, अनि त्यो आफ्नो भोक मेट्नको लागि, आफ्नो प्यास मेट्नको निम्ति, किनभने ऊ संसारका अरू कुराहरू खान सक्दैन, अरू कुरा उसले पचाउन सक्दैन, तर जब उसलाई त्यो प्यासको अवस्थामा उसले आमालाई भेट्छ नि, उसले आफ्नो जीवनको सबैभन्दा बहुमूल्य कुरालाई पाउँदछ। किनभने संसारमा भएका जतिसुकै ठुला कुरा भए पनि उसको निम्ति ती मूल्यहीन हुन्छ, तर आमासँगको भेट चाहिँ उसको निम्ति साह्रै नै आशिषमय हुन्छ। त्यसरी नै परमेश्वरको जन पनि, साँचो परमेश्वरको जाति पनि संसारको हरेक परिस्थितिलाई त्याग्दै, संसारको हरेक अवस्थाहरूबाट उठ्दै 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 उसले नि परमेश्वरलाई भेट्ने चाहना गर्दछ। कहिले जाउँ र उहाँलाई भेटौँ भनिकन उसले एउटा तृष्णा राखेको हुन्छ। अनि वास्तवमै यो तृष्णा भएको व्यक्ति चाहिँ परमेश्वरले मन पराएको व्यक्ति हो। तपाईसँग यो तृष्णा छ, तपाईँ परमेश्वरले सबैभन्दा बढी प्रेम गरेको, परमेश्वरले तपाईँलाई सबैभन्दा बढी चाह गरेको व्यक्ति तपाईँ हुनुहुन्छ। यदि तपाईसँग यो तृष्णा छैन भने नि फरक केही पर्दैन, किनभने समय छ, अझै पनि तपाईँले यो चाहलाई उत्पन्न गर्न सक्नुहुन्छ। तपाईँले यसरी नै परमेश्वरलाई खोज्न सक्नुहुन्छ, यसरी नै परमेश्वरलाई चाहिँ तपाईँले भेट्नको निम्ति आफूले आफूलाई तयारी गर्न सक्नुहुन्छ। अनि यो चाहिँ एक दिनको कोसिसले हुँदैन, एक घन्टाको कोसिसले हुँदैन, तर यो चाहिँ तपाईँको दिन प्रतिदिनको जियाइ हो। तपाईँ जसरी दिन प्रतिदिन ख्रीष्टसँग जिउँदै जानुहुन्छ नि, तपाईँको जीवनको परिस्थितिहरू बदलिँदै जान्छ, तपाईँको अवस्थाहरू बदलिँदै जान्छ, अनि स्वर्गले तपाईँलाई आशिष गर्नुहुनेछ। तिनले भन्नुहुन्छ, मेरो आँसु रात दिन मेरो आहारा बनेको छ र मानिसहरू मलाई लगातार भनिरहन्छन्, खोइ त तेरो परमेश्वर। यहाँनिर लेखकले भन्नुहुन्छ, यो त तपाईँ र मेरो जीवनको निम्ति ठ्याक्कै मिल्छ है। हामीलाई धेरै मानिसले भन्छन्, हामी कष्टमा छौँ, हामी समस्यामा छौँ, हामी परमेश्वरलाई पुकारा गर्छौँ, हामी परमेश्वरको आह्वान गर्छौँ, उहाँको तृष्णा गर्छौँ, अनि हामी कति विघ्न गरिकन उहाँलाई खोजिरहेका हुन्छौँ, तर हामीले उहाँलाई भेटेका हुँदैनौँ। अनि मानिसहरूले आएर भन्छन्, खोइ त तेरो परमेश्वर, तैँले यति ठुल्ठुला कुरा गर्थिस्, तेरो परमेश्वरले यसो गर्नुभयो भन्थिस्, तेरो परमेश्वरले उसो गर्नुभयो भन्थिस्, अनि खोइ त आज तेरो यो स्थितिमा तेरो परमेश्वर भनिकन मानिस हामीलाई दोस्याइरहेका हुन्छन्। त्यसकारण मेरो प्रिय मित्र, आजको दिन तपाईँ र मेरो जीवनको निम्ति नै एउटा चुनौतीको दिन हो। यो दिन तपाईँ र मैले आफ्नो परमेश्वरलाई आराधना गर्दै, उहाँको शक्तिशाली नाउँलाई घोषणा गर्दै, उहाँको पवित्र उपस्थितिलाई दाबी गर्दै, उहाँको स्वर्गीय महिमालाई तपाईँ र मेरो जीवनमा घोषणा गर्नुपर्ने दिन छ। अनि घोषणा गर्न सहज छैन। यहाँनिर लेखकले भन्नुहुन्छ, मेरो आँसु रात दिन मेरो आहारा बनेको छ है। यो व्यक्ति चाहिँ खुसीमा छैनन्, यी व्यक्ति चाहिँ सङ्कष्टमा छन्, यी व्यक्तिले दुःख भोगेका छन्, तरै पनि यिनी परमेश्वरको चाहना गर्दैछन्। भन्नुको अर्थ परमेश्वरलाई खोज्ने व्यक्तिको जीवनमा चाहिँ कष्ट आउँदैन भनेर बाइबलले भन्दैन। उसको जीवनमा चाहिँ सधैँभरि सुख, शान्ति, भरिपुरी, आनन्द मात्र हुन्छ बाइबलले भन्दैन। तर बाइबलले चाहिँ भन्छ उसको जीवनमा पनि समस्या हुन्छ, ऊ भित्र पनि दुर्बलता हुन्छ, उसको जीवनमा पनि कतिवटा यस्ता परिस्थितिहरू छन् जहाँ ऊ लड्छ। तर मेरो प्रिय मित्र, ऊ त ख्रीष्टको राज्यको निम्ति बनाइएको हो नि त, ऊ त परमप्रभुको राज्यको निम्ति खडा गरिएको हो नि त, ऊ त परमेश्वरको सामर्थ्यको निम्ति खडा गरेको कारणले नि ऊ आँसुलाई पिएर बस्न सक्छ, तर ऊ परमेश्वरलाई खोजी नै रहन्छ, परमेश्वरको तृष्णा गरी नै रहन्छ। अनि वास्तवमै परमेश्वरले चाहेको व्यक्ति चाहिँ यस्तो हो है, जसलाई तपाईले दाउदको जीवनलाई हेर्न सक्नुहुन्छ। दाउदलाई आफ्नै मानिसले खेद्दै गर्दा, जङ्गल जङ्गल उँधो भाग्दै गर्दा, ओढार उँधो लुक्दै गर्दा, पराई राष्ट्रहरूमा एउटा पागल जस्तै गरी जीवन जिउँदै गर्दा के उसले परमेश्वरलाई कहिले दोस्यायो र? कहिले पनि दोस्याएन। उसले एउटै कुरा भन्यो, प्रभु मैले तपाईँको विरुद्धमा पाप गरेको छु, म त एउटा अपराधी जस्तै हुँ, तपाईँको आज्ञाहरूको विरुद्धमा म गएँ, मैले तपाईँको विरुद्धमा धेरै पाप गरेको छु, मलाई क्षमा गर्नुहोस्। ऊ दिनौँ रात रुँदै थियो, ऊ यति विघ्न कष्टको बाटो भएर जाँदै थियो, आफ्नै छोराले उसलाई खेदेको छ, आफ्नै जातिले उसलाई खेदेको छ। हिजोको दिनमा आफ्नो रक्षाको निम्ति खडा गरिएका सेनाहरू आजको दिन उसको विरुद्धमा खडा भएका छन्। हो मेरो प्रिय मित्र, तपाईँ र मेरो जीवनमा पनि त्यस्तै भएको हुन सक्छ। तपाईँ र मेरो विरोधीहरू यति विघ्न पनि खडा भएका हुन सक्छन्। हिजो तपाईँ र मेरो साथमा रहेका मानिसहरू आज तपाईँको विरुद्धमा खडा हुँदै गरेको हुन सक्छन्, आज तपाईँको विरुद्धमा नाना भाँतीका कुराहरू गर्दै गरेको हुन सक्छन्। तर पनि त्यो घडी पनि दाउदले चाहिँ परमेश्वरलाई कहिले पनि इन्कार गरेन, परमेश्वरलाई खोज्न उसले कहिले पनि छोडेन। उसले एउटै कुरा भनिरह्यो, गलत चाहिँ म हुँ, मैले पाप गरेको छु, मैले अधर्म गरेको छु, मैले मेरो परमेश्वरको आज्ञाभन्दा विपरीत जीवन जिएको छु, मैले मेरो परमेश्वरलाई इन्कार गरेको छु, प्रभु मलाई क्षमा गर्नुहोस्। अनि यहाँनिर लेखकले नि त्यही भन्नुहुन्छ, मेरो आँसु रात दिन मेरो आहारा बनेको छ, मानिसहरूले मलाई लगातार भन्छन् खोइ त तेरो परमेश्वर। आज धेरैपल्ट तपाईँको जीवनमा तपाईँ यो बाटो भएर गएको हुनसक्छ, कतिपल्ट मेरो जीवनमा म यो बाटो भएर गएको छु, तर मेरो प्रिय मित्र, परमेश्वरले चाहिँ मलाई उत्तर दिनुभएको छ, तपाईँलाई पनि उत्तर दिनुहुनेछ। परमेश्वरले दाउदलाई उत्तर दिनुभयो, तपाईँलाई पनि उत्तर दिनुहुनेछ। परमेश्वरले नि अब्राहमलाई उत्तर दिनुभयो, तपाईँलाई पनि दिनुहुनेछ। परमेश्वरले इसहाकलाई उत्तर दिनुभयो, तपाईँलाई पनि दिनुहुनेछ। त्यसकारण नि परमेश्वरले चाहेको व्यक्ति चाहिँ उहाँमाथि भरोसा गर्ने, उहाँमाथि आशा राख्ने व्यक्ति हो। उसँग खुसी हुँदा मात्रै, सम्पन्नता हुँदा मात्रै, प्रशस्तता हुँदा मात्रै परमेश्वरमा रमाहट गर्ने व्यक्ति चाहिँ परमेश्वरले चाहेको व्यक्ति होइन। यो त संसारमा सबैले गर्छन् है। दिनेलाई दिन सक्ने सबैको हृदय हुन्छ है, जसले तपाईँलाई दुई गुणा फर्काउन सक्छन् त्यसलाई उधारो दिने सबैको हृदय हुन्छ। तर बाइबल धर्मशास्त्रले भन्छ कोही दिनै सक्दैन, कसले फर्काउनै सक्दैन भने कि तिमी उसको निम्ति उधारो दिन सक्छौ, कि तिमी उसको निम्ति केही कुरा अर्पण गर्न सक्छौ? वास्तवमै दिने व्यक्ति त त्यो हो, वास्तवमै हृदय भनेको त त्यो हो भनिकन बाइबल धर्मशास्त्रले भन्छ। त्यसकारण मेरो प्रिय मित्र, आजको दिन तपाईँ र मैले थाहा गर्नुपर्ने एउटा महत्त्वपूर्ण कुरा चाहिँ परमेश्वरले चाहेको मानिस भनेको चाहिँ उहाँमाथि विश्वास गर्ने, उहाँमाथि भर पर्ने, उहाँको आज्ञालाई कुरिरहने व्यक्ति हो। अनि आज तपाईँ पनि परमेश्वरले चाहेको मानिस हुन चाहनुहुन्छ भने, परमेश्वरले खोजेको मानिस हुन चाहनुहुन्छ भनेदेखि नि तपाईँ उहाँमाथि भरोसा गर्नुहोस्। अन्तमा 4 यसरी भन्नुहुन्छ, मेरा हृदयका कुरा पोखाउँदा यी कुराले मलाई सम्झना हुन्छ, म कसरी ती उत्सवहरू मनाउने, जनसमूहसित हर्ष र धन्यवादमा जाने, म तिनीहरूको अगुवा भएर तिनीहरूलाई परमेश्वरको मन्दिरतर्फ लाने गर्थे। हे मेरो प्राण, त किन उदास हुन्छस्? हेर्नुहोस् है मेरो प्रिय मित्र, यहाँनिर लेख्नुहुन्छ, मेरो हृदयको कुरा म पोखाउँदा यी कुराहरूलाई सम्झना हुन्छ। म कसरी परमेश्वरको मन्दिरमा जाँदै गर्दा मानिसहरूलाई अगुवाई गरिकन म उहाँको मन्दिरमा जान्थेँ। भन्नुको मतलब उनी त एउटा लिडर रहेछन् है, परमेश्वरको निम्ति भनिकन तृष्णा भएको मानिस रहेछन्, परमेश्वरको आज्ञालाई मानिहिँड्ने मानिस रहेछन्। तरै पनि उनको जीवनमा कष्ट छ, तरै पनि उनको जीवनमा वेदना छ। मेरो प्रिय मित्र, वेदनाले नि क्रिस्चियनलाई ख्रिस्टदेखि कहिले पनि अलग गर्न सक्दैन। न दुःखले, न सुखले, न उज्यालोले, न अँध्यारोले, न प्रधानताले, न गहिराईले परमेश्वरका मानिसहरूलाई केही कुराले पनि परमेश्वरदेखि अलग गर्न सक्दैन। अनि त्यो घडीमा नि लेखक भन्नुहुन्छ, हे मेरो प्राण, त किन उदास हुन्छस्? त किन उदास हुन्छस्? प्राण उदास हुन सक्छ, शरीर उदास हुन सक्छ। र उहाँले भन्नुहुन्छ, हे मेरो अन्तस्करण, त किन यति धेरै व्याकुल हुन्छस्? तेरो आशा परमेश्वरमा राख, किनकि म अझै पनि उहाँको प्रशंसा गर्नेछु। उहाँ मेरो उद्धारक र मेरा परमेश्वर हुनुहुन्छ। अनि लेखकले अन्तमा भन्नुहुन्छ, हे मेरो प्राण, त उदास किन हुन्छस्? हे मेरो अन्तस्करण, त किन यति धेरै व्याकुल हुन्छस्? म त अझै पनि उहाँमा नै आशा राख्छु। के तपाईँ यो गर्न सक्नुहुन्छ? कि तपाईँ जस्तै सुकै परिस्थिति भए तापनि यहोवा परमेश्वरमाथि, येशू ख्रीष्टमाथि, पवित्र आत्मामाथि भरोसा गरिकन खडा हुन सक्नुहुन्छ? यदि सक्नुहुन्छ भनेदेखि नि तपाईँ परमेश्वरले चाहेको मानिस हो, परमेश्वरको छनौटमा परेको मानिस हो, परमेश्वरले चुनेको मानिस अथवा परमेश्वरले खोजेको मानिस तपाईँ हुनुहुन्छ। मेरो प्रिय मित्र, परमप्रभुले तपाईँ र मेरो जीवनमा आशिषलाई ल्याउनुहुन्छ। जसले जस्तो प्रकारको परीक्षालाई उत्तीर्ण गर्छ नि उसले त्यस्तै प्रकारको अनि त्यहाँनिर उसले आनन्दलाई पाउँदछ, उसले त्यस्तै प्रकारको मेडललाई प्राप्त गर्दछ। है, साधारण परीक्षा पार गर्नेले साधारण मेडल पाउँछ, कठोर परीक्षा पार गर्नेले अनि त्यहाँनिर साँच्चै बहुमूल्य मेडल पाउँछ। तपाईँको जीवनमा पनि तपाईँले आफ्नो परमेश्वरलाई कसरी लिँदै हुनुहुन्छ? कष्टको घडीमा के तपाईँ परमेश्वरलाई इन्कार गर्दै हुनुहुन्छ? दुःखको घडीमा के तपाईँ परमेश्वरलाई छोड्ने निर्णय गर्दै हुनुहुन्छ? परमेश्वरदेखि टाढिने निर्णय गर्दै हुनुहुन्छ? यदि तपाईँ गर्दै हुनुहुन्छ भने तपाईँ गलत हुनुहुन्छ। तर कष्टको घडीमा नि मेरो प्रिय मित्र, तपाईँ यसरी नै भन्न सक्नुहुन्छ, मेरो आशा अझै पनि परमेश्वरमा छ। है, म त अझै पनि उहाँमा आशा राख्छु, म अझै पनि उहाँको प्रशंसा गर्छु, म रुन्छु, म कराउँछु, हो मलाई कष्ट भएको छ तर पनि म प्रशंसा गर्न छोड्दिनँ र मेरो उद्धारक र मेरो परमेश्वर चाहिँ उहाँ नै हुनुहुन्छ भनिकन तपाईँ भन्न सक्नुहुन्छ। यदि भन्न सक्नुहुन्छ भने नि तपाईँ ठिक ठाउँमा हुनुहुन्छ। यदि भन्न सक्नुहुन्न भने नि तपाईँले भन्नको लागि आफूले आफूलाई तयार गर्नुपर्ने हुन्छ। कसरी तयार गर्ने? अनि तयार चाहिँ विश्वासद्वारा हुन्छ, उहाँले तपाईँको जीवनमा गर्नुभएको कार्यद्वारा हुन्छ। अघिल्ला दिनहरूका गवाईलाई सम्झिनुहोस्। जसरी इस्राएलीहरूलाई बलियो जब उनीहरू लड्न थाल्थे, जब उनीहरू दासमा भएर जान्थे, अरू देशले उनीहरूलाई, अरू जातिले उनीहरूलाई दास बनाएर लैजान्थे, अनि त्यो घडीमा नि उनीहरूले यसरी सम्झिन्थे, परमप्रभु परमेश्वर तपाईँले हाम्रो पुर्खाहरूलाई त मिश्र देशको दासत्वबाट छुटाएर उजाड स्थान हुँदै अनि मन्ना बट्टाएर चट्टानको पानी खुवाएर ल्याउनु भएको रे, प्रभु हामीलाई पनि सहायता गर्नुहोस्। हो मेरो प्रिय मित्र, जब हामी कष्टको घडीमा प्रतिज्ञालाई सम्झिन्छौँ नि, अनि प्रतिज्ञाले चाहिँ हामीलाई ख्रीष्टसँग जोड्ने काम गर्छ। तपाईँ र मैले पनि गर्नुपर्ने कुरा चाहिँ यही हो। म प्रभु चाहे दुःख आओस् चाहे कष्ट आओस्, मेरो जीवनको हरेक परिस्थितिहरूमा म तपाईँ परमेश्वरको आराधना गर्छु, म तपाईँको नाउँलाई घोषणा गर्छु, म तपाईँको शक्तिशाली उपस्थितिलाई घोषणा गर्छु भन्दै गर्दा नि मेरो प्रिय मित्र, तपाईँको जीवनमा न कष्टले छान्छ न दुःखले तपाईँलाई छुन्छ, तपाईँ विजयी हुनुहुनेछ। किनभने तपाईँको पिता परमेश्वर तपाईँलाई कष्ट दिँदै गर्दा रमाहटमा जानुहुन्न, उहाँलाई आनन्द हुँदैन। कष्ट र समस्या त दुष्टको काम हो, अनि यो दुष्टलाई जित्ने चाहिँ एउटै कुरा येशूको रगतको कारणले। अनि मेरो प्रिय मित्र, येशूको रगतलाई आफ्नो जीवनमा भन्नुहोस् र उहाँलाई भन्नुहोस्, प्रभु म अझै पनि तपाईँको प्रशंसा गर्छु। मेरो आशा चाहिँ अरू थोक होइन, संसारको थोक होइन, मानिस होइन, तर मेरो आशा चाहिँ तपाईँ परमेश्वर हुनुहुन्छ। जब तपाईँले यसरी बोल्नुहुन्छ नि मेरो प्रिय मित्र, यसले जीवनलाई परिवर्तन गर्छ, यसले परिस्थितिहरूलाई परिवर्तन गर्छ, यसले हृदयहरूलाई परिवर्तन गर्छ, अनि तपाईँ विजयी भइकन खडा हुनुहुनेछ। तपाईँले स्वर्ग अनि पृथ्वीमाथि अधिकार गर्ने सामर्थ्यलाई प्राप्त गर्नुहुनेछ। र यो चाहिँ केवल परमप्रभुको अनुग्रहद्वारा अनि परमेश्वरको इच्छाद्वारा मात्रै हुन सक्छ। अनि जसको लागि हामीले गर्नुपर्ने एउटै कुरा, चाहे परिस्थिति असल होस् या खराब होस्, म परमप्रभुको प्रशंसा गर्छु, म उहाँको नाउँको घोषणा गर्छु, म उहाँको आराधना गर्छु भनिकन जब तपाईँले भन्नुहुन्छ नि, तपाईँ र मेरो जीवनमा उहाँले काम गर्नुहुन्छ। उहाँले हामीलाई परीक्षामा पर्न दिनुहुन्न, उहाँले हामीलाई कष्टमा पर्न दिनुहुन्न, उहाँले हामीलाई समस्यामा पर्न दिनुहुन्न, तर उहाँ चाहिँ हामीलाई विजय गर्नुहुन्छ भनिकन बाइबल धर्मशास्त्रले हामीलाई सिकाएको छ। हुन्छ, प्रभुका जनहरूलाई धेरै धन्यवाद। यतिका यो छोटो समयसम्म हामी एकसाथ रहने मौका पायौँ, परमेश्वरको वचनबाट केही कुरा सिकेका छौँ। यसमा परमप्रभु हामीलाई आशिष गर्नुहुनेछ। हामी छोटो प्रार्थना गरिकन यस समयलाई परमेश्वरको हातमा राख्नेछौँ। स्वर्ग र पृथ्वीका मालिक परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। हाम्रो जीवनको हरेक परिस्थितिमा हामीलाई चाहिने ज्ञान, बुद्धि र समझहरू हामीलाई दिनुहोस् र हामीलाई तपाईँको उपस्थितिमा जानको निम्ति, तपाईँको स्वर्गीय महिमामा खडा हुनको लागि, तपाईँको पवित्र आत्माको उपस्थिति र तपाईँ स्वर्गीय परमेश्वरको भरिपुरीमा जिउनको लागि हामीलाई अगुवाई गर्नुहोस्। हाम्रो जीवनको हरेक दुर्बलतामा येशू तपाईँको रगत बोल्छु, हाम्रो जीवनको हरेक कमजोरीमा येशू तपाईँको उपस्थिति बोल्छु। हामीलाई सहायता गर्नुहोस्, हामीलाई कृपा गर्नुहोस् र हामीबाट आफ्नो महिमा लिनुहोस्। पिता परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। हाम्रो जीवनको सबै दुर्बलतामा येशू तपाईँको रगत बोलिकन, येशू तपाईँको उपस्थिति बोलिकन, येशू तपाईँको पवित्रतालाई घोषणा गरिकन हामीलाई आशिष गर्नुहोस् भन्ने बिन्ती अनि प्रार्थना गर्छु। पिता परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। गएका दिनहरूलाई असल बनाउनु भयो, आजको दिनलाई पनि असल बनाउनुहुनेछ र भोलिको दिनलाई पनि आशिषमय तुल्याउनुहुनेछ। हाम्रो जीवनको सबै दुर्बलतालाई तपाईँले कलवरीको क्रुसमा किल्ला ठोकी रद्द गर्नुभएको छ। त्यसकारण हामी विजयी हौँ भनिकन हामी विश्वास गर्छौँ। कष्ट अनि दुःखको सम्पूर्ण समस्यालाई दूर गरिकन आशिषको घडीमा लाने महान परमेश्वरलाई हामी पुकारा गर्छौँ अनि हाम्रो जीवनको सबै परिस्थितिलाई तपाईँको हातमा राख्छौँ। हामीलाई सहायता गर्नुहोस्। यी सबैद्वारा तपाईँकै आदर, महिमा अनि प्रशंसा भएको होस्। यति भन्दै चढाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। परमेश्वरले हाम्रो जीवनमा काम गर्नुभएको छ, तपाईँको जीवनमा काम गर्नुभएको छ अनि यो एउटा चाहिँ शक्तिशाली गवाही हो। अनि यो गवाहीले चाहिँ परमेश्वरको राज्यमा एक दिन महिमालाई लिएर आउनेछ। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई धेरै धन्यवाद। यतिका समयसम्म हामी सँगै रहनुभयो। परमेश्वरले तपाईँलाई आशिष गर्नुभएको होस्। यदि तपाईँले बेथेल टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि यसमा भएका प्रार्थना, वचन अनि आशिषमय लागे यसलाई तपाईँले सेयर गर्न सक्नुहुन्छ, लाइक गर्न सक्नुहुन्छ। कुनै पनि जिज्ञासा भए कमेन्ट गर्नुहोला अनि यी सबैद्वारा परमेश्वरकै महिमा भएको होस्। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। परमप्रभुले आजको दिन तपाईँलाई आशिष गर्नुभएको होस्।